बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 40औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। विगतका दुई सातादेखि कार्यक्रम चेपाङ महिला सशक्तिकरण कालिका नगरपालिकामा आयोजना भएको लैङ्गिक मैत्री सुशासन प्रवर्धनका लागि सरोकारवाला संघको बृहत अन्तर्क्रिया कार्यक्रममा केन्द्रित भइरहेको छ। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण पनि सोही कार्यक्रमसँग सम्बन्धित रहेको छ। सो कार्यक्रममा चेपाङ महिलाहरूको प्रतिनिधित्व गर्दै अगुवा चेपाङ महिला पैरवी मञ्च कालिका 11 की अध्यक्ष सजिना चेपाङले आफ्नो विचार पोख्नु भएको थियो। प्रस्तुत छ उहाँको आवाज जस्ताको तस्तै।
यो सब हाम्रो अगुवा चेपाङ महिला पैरवी मञ्च चाहिँ हाम्रा डेक नेपाल सोसाइटीले आएर सञ्चालन गरेको हो। कालिका नगरपालिका वडा नम्बर 11बाट हो म चाहिँ। विशेष त मेरो नाम चाहिँ सजिना चेपाङ, अगुवा चेपाङ महिला पैरवी मञ्चको अध्यक्ष हो।
समूहमा चाहिँ देख्ने बाल संस्थाले चाहिँ धेरै काम आएर गरेको छ। मलाई एकदमै एकदमै म धन्यवाद दिन्छु, किनभने हाम्रो चेपाङ समुदायमा चाहिँ हामी धेरै एकदमै पछाडि परिराखेका थियौँ। हामीले बोल्न पनि सक्दैथ्यौँ। सभामा जुन मिटिङ बैठकहरूमा जाँदाखेरि पनि हाम्रो आफ्नो परिचय पनि दिन सक्दैनथ्यौँ। तर पनि हाम्रा देख्ने बाल संस्थाले आएर चाहिँ हामीलाई एकदम बोल्न सक्ने खालको बनाइदिएको थियो पहिलो सेक्सनमा। अनि दोस्रोमा चाहिँ आएर उहाँहरूले चाहिँ फेरि हाम्रो अगुवा चेपाङ महिला पैरवी मञ्च समूह गठन गरेर चाहिँ हाम्रो उहाँहरूले काम गर्दै आइरहँदा चाहिँ हामीलाई चाहिँ विशेष त हामीले चाहिँ पहिला चाहिँ बोल्न पनि नसक्ने, तर पछिको समयमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दाखेरि चाहिँ अरूको सहायता किन लिने भन्ने हिसाबले चाहिँ हामी आफै गर्न सक्छौँ भनेर महिला सशक्तिकरण देखाउनको लागि चाहिँ हामीले कार्यक्रम धेरै गरेका छौँ। उहाँहरूको सहयोगद्वाराले होइन, हामी आफैले उहाँहरूले सहयोग गरिदिनु भयो, खाजाहरू के के दिनको लागि अब उहाँहरूले आर्थिक रूपमा सहयोग गरिदिनु भयो र त्यही अनुसारले हामीले गऱ्यौँ। कार्यक्रमहरू हामी आफैले गरेका छौँ। अब बालविवाह रोक्नुपर्ने कार्यक्रमहरू, विवाहको कार्यक्रमहरू हामीले दिए, त्यस्तो कुराहरू हामी आफैले जुन स्थानीय निकायहरू सरकारहरूसँग हामीले आफैले बोलाएर कार्यक्रम हामी गर्न सक्ने खालको हामी भएका छौँ। म एकदमै धन्यवाद नै दिन चाहन्छु। अनि जुनै पनि सामाजिक कार्यहरूमा हुँदा पनि हामी चेपाङ महिलाहरू कुनै पनि अवस्था हामीले थिएनौँ, डर एकदमै डर थियो, तर पनि त्यो डरलाई हटाएर चाहिँ उहाँले हामीलाई चाहिँ उद्धार गर्नुभएको जस्तो लाग्छ। किनभने त्यो हामी एकदमै बोल्न डराउने, तर उहाँहरूले चाहिँ यस्तो काम गर्नुभयो कि मिटिङ सभामा जाँदाखेरि पनि यो व्यक्ति बोल्नुपर्छ भनिसकेपछि जसरी पनि बोल्नै पर्थ्यो। त्यसै कारणले गर्दाखेरि पनि हामी एकदमै अगाडि बढेका हौँ होइन। हामीले बोल्नुपर्छ भनेपछि जसरी पनि बोल्नुपर्छ, त्यसैले पनि हामी अगाडि बढेका हौँ। अनि अब हामी त उहाँले भनिसक्नु भएको छ अगाडि नै। अब हामी संस्थाहरूमा आउँदाखेरि अध्यक्षमा, सचिवमा अनि विभिन्न किसिमका जुन विकासका कार्यहरू छन् ती विकासका कार्यमा हामी पनि हात हाल्न सकेका छौँ। सचिव लगभग अध्यक्ष, अब सहकारी संस्थाहरूमा महिला संस्थाहरू सबै कुरा अब अध्यक्षमा नै छन्। अब प्रायः सबैमा पनि महिलाहरू अब यस कार्यक्रमले गर्दाखेरि चाहिँ एकदमै हामी पनि साँच्चै पछि परेर चाहिँ बस्नु हुँदैन रहेछ भन्ने हिसाबले चाहिँ हामी अगाडि नै बढेका छौँ। अब कुनै पनि कार्यमा चाहिँ हामी लाग्नु पर्दाखेरि चाहिँ हामी पनि अब महिलाहरू पनि जुट्नुपर्छ, त्यहाँ चाहिँ सहभागिता हुनुपर्छ भन्ने कुरामा लागिराखेका छौँ। अब यसमा फेरि म यो पनि भन्न चाहन्छु कि यो सबैमा चाहिँ फेरि अझै पनि पुगेको छैन जस्तो लाग्छ, किनभने यस्ता कार्यक्रमहरू यो पटक पटक गरिरहँदा सम्झनाहरू धेरै रहिरहन्छ होला भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सजिना चेपाङ। कालिका नगरपालिका चेपाङ समुदायको बाक्लो बसोबास भएको नगरपालिका हो। यस्तोमा सम्बन्धित सरकारी कार्यालयहरूले चेपाङ समुदायकै व्यक्तिलाई जिम्मेवारी हस्तान्तरण गर्यो भने चेपाङ समुदायलाई भाषिक लगायतका अन्य समस्याहरूबाट भौतारिनु पर्ने अवस्था आउँदैन। सोही अनुरूप कालिका नगरपालिका वार्ड नम्बर 3 मा सहजकर्ताको रूपमा चेपाङ समुदायकै कर्मचारी राखिएको सो कार्यक्रममा बोल्दै कालिका 3 का वडाध्यक्ष टीका रिजालले बताउनु भएको थियो।
धेरै कुरा प्रवक्ता मित्रहरूले राखिसक्नु भएको छ र माननीय सांसदज्यू लगायत विशिष्ट अतिथिज्यूहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नु नै हुनेछ। त्यस कारणले मैले यो आफूलाई प्राप्त समयको परिधिभित्र रहेर आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। विशेष गरी यो आयोजकलाई म धन्यवाद दिन चाहन्छु। कालिका नगरपालिका लगायत चितवन र आसपासमा रहेका विभिन्न गाउँ नगरहरूमा रहेका चेपाङ समुदायहरूको समग्र यो समस्या उजागर गर्ने, त्यसलाई समाधानका बाटोहरू खोज्ने, सङ्गठनसँग अन्तर्क्रिया गर्दै हामीले गर्नुपर्ने भूमिका के हो? हामी सानै तहमा भए पनि जिम्मेवारीमा छौँ, त्यस कारणले हाम्रो भूमिका के हुन सक्छ, हामीले अहिलेसम्म के गर्न सक्यौँ सकेनौँ, त्यो समीक्षाको विषय होला। हामीले प्रयत्न गरेका छौँ। म मेरो वडामा रहेर फर्किएर हेर्दाखेरि चेपाङ हरेक टोल विकास 11वटा टोल विकास मध्ये एउटा टोल विकासको अध्यक्ष पनि हुनुहुन्छ। म त मेरो वडा कार्यालयमा कर्मचारी पनि चेपाङ समुदायको नै महिला सरीमाया पर्जा हुनुहुन्छ। त्यस कारणले अझ चेपाङ समुदायहरूलाई काम गर्नलाई सजिलो छ, भाषागत समस्या पनि हुँदैन भन्ने मैले ठानेको छु। कति भएको छ छैन त्यो आफ्नो ठाउँमा छ, तथापि 140वटा घर रहेको त्यो परिवारभित्र आश्रित परिवारहरू रहेको वडामा हामीले सक्दो प्रयत्न गरेका छौँ। चेपाङ सङ्ग्रहालय बनाउनेदेखि लिएर चेपाङ समुदायलाई अगाडि ल्याउन विभिन्न कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै हामी अगाडि पनि बढिरहेका छौँ र भोलिका दिनमा पनि हामी यो सहकार्यलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो जुन कालिका नगरपालिकाले चेपाङ आवास कार्यक्रम सञ्चालन गर्यो, जसबाट करिब 40 घर परिवारलाई हामीले चेपाङ आवास घर बनाएर दिने जुन गत वर्ष बजेट सङ्घीय सांसदज्यूहरूले पहल गरेर नगरपालिका मार्फत काम भइरहेको छ। ती घरहरू बन्ने क्रममा कालिका नगरपालिका वडा नम्बर 3 मा 10वटा घरहरू सम्पन्न भइसकेका छन्। ती घरहरूमा कतिपय घरहरूमा गइकन बसिसक्नु भएको छ भने दुई चारवटा घरमा सम्बन्धित व्यक्तिहरू गएर बस्न बाँकी छ, त्यो क्रममै छ। त्यसै गरी नगरपालिकामा विभिन्न यो लैङ्गिक यो कार्यक्रमहरू, समावेशी कार्यक्रमहरू गर्नका लागि वडा वडामा नबाँडिकन हामीले एकमुष्ट बजेट राखेका छौँ। कार्यक्रम बनाएर आउँदाखेरि हामीले सिफारिस गर्ने, सहजीकरण गर्ने र नगरपालिकामा आएर त्यो कार्यक्रमलाई अगाडि बढाउनलाई सहयोग गर्ने कुरामा हामी लागि पर्नेछौँ। यो विभिन्न चेपाङ समुदायहरूसँग सम्बन्धित रहेर क्रियाकलाप सञ्चालन गर्ने सङ्घ संस्थाहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यसको खोजी गर्ने र त्यो सम्बन्धित विषयमा छुटिएको कार्यक्रमलाई सम्बन्धित सरोकारवालाहरूसँग पुर्याउनका लागि हामी लाग्नेछौँ। यहाँहरूले पनि त्यो खोजी गरेर हामीलाई झकझगाइदिने काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
चेपाङ समुदायको उन्नतिको कुरा लामो समयदेखि उठिरहे पनि त्यति धेरै प्रभावकारी हुन नसकेकोमा चेपाङ समुदायको नेतृत्व गर्ने व्यक्तिले चेपाङ समुदायको आवश्यकता र चाहना नजानेर यो समस्या आएको कालिका नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष कृष्णबहादुर प्रजाले सो कार्यक्रममा बताउनु भएको थियो।
जुन आज सरोकार विषयमा वास्तवमा भन्नुपर्दा मैले सिर्फ यो दुईटा कुरा मात्र गर्न लागिरहेको छु। सिर्फ नेतृत्व चेपाङको यहाँबाट गरेर गइन्छ भने त्यसले वास्तविक चेपाङको कुन विषयगतमा सवाल उठाउँदाखेरि त्यसले काम गर्छ भन्ने कुरो नेतृत्वले जान्नु आवश्यकता छ। तर तपाईँ हामीले केन्द्रीयदेखि लिएर वडासम्म चेपाङ जुन नेतृत्व साथीहरू छनौट गरेका छौँ सवाल उठाउनको लागि, त्यसले अहिलेसम्म चेपाङहरूको लागि वास्तविक सवाल कुन चाहिँ उठाएको छौँ भन्ने कुरो जान्न जरुरत छ। हामीले साथीहरू आउँदा दिनमा केन्द्रीय चेपाङहरू गाउँदेखि तहसम्म उठाउँदैछौँ, तर वास्तवमा हामीले एउटा नागरिकता बनाउनु जाँदा प्रशासनमा पुग्दा यसपालि हाम्रो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि कस्तो देखियो, बिहान सिद्धिबाट हिँड्दा 10-11 बजे लाग्छ त प्रशासन भरतपुर पुग्न। त्यति बेला 50 जना मात्रै टिकट दिने व्यवस्था थियो कुपन दिन, त्यति बेला सकिसक्थ्यो। त्यति बेला सिरियोलाई, सहायक सिरियोलाई, नगरपालिका मेयरलाई हामीले फोन गरेर जसरी पहाडबाट आएको चेपाङ, त्यहाँबाट आएको जुन सहभागिताहरू हो नागरिकता बनाउन आएको सर, यसलाई जसरी गर भनेर पहल कदमी गर्नुपर्छ। यसको लागि सवाल उठाउन चेपाङ सङ्घले जरुरत देखिन्छ।
चेपाङ समुदायमा अन्तर्निहित समस्या के के छन्? चेपाङ समुदायलाई उकास्न राज्यको तहबाट के कस्ता प्रयास भए? साथै चेपाङ समुदाय अगाडि बढ्नका लागि के गर्नुपर्छ लगायतका विषयमा नेपाल चेपाङ संघका पूर्व केन्द्रीय अध्यक्ष एवं पूर्व संविधान सभा सदस्य गोविन्दराम चेपाङले सो कार्यक्रममा आफ्नो विचार राख्नु भएको थियो।
आज हामी यो सवाल उठाइरहँदाखेरि हामी महिला पुरुष चेपाङहरूको महिला पुरुषको के छ स्थिति, बाल विवाहको स्थिति के हुन सक्छ र अर्को बहुविवाहको स्थिति के हुनसक्छ, कानुनी रूपमा के के हो भन्ने खालको कुरा पनि छलफल गर्थ्यौँ होला। तर हामी त्यतातिर धेरै नगइकन पनि हाम्रा संस्थाका प्रतिनिधिहरूले यो तपाईँहरूको समूह बनाएर धेरै कुराहरू सिकाइरहनु भएको छ। कोभिडको बेलामा पनि हामी तपाईँहरूसँग सौरातिर धेरैचोटि भेट भएको छौँ। म सम्झना छ, हाम्रो यहाँ जनकजी हुनुहुन्छ, हामी धेरैचोटि तपाईँहरूको बिचमा तपाईँहरूलाई प्रमाणपत्रसम्म दिन पनि म त्यहाँ पुगेको अवस्था छ। म तपाईँहरूलाई धेरै देखिरहेको छु। यो सँगसँगै म तपाईँहरूसँग समय थोरै छ, हाम्रो प्रमुख अतिथि आजको व्यक्तित्वबाट हामी धेरै कुरा सुन्नु नै बाँकी छ, तर बिचमा पनि म तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु। नेपाल चेपाङ सङ्घ अहिलेसम्म आइरहँदाखेरि हामी तमाम चेपाङ जातिहरू जस्तो कि मकवानपुरको तीनटा गाउँपालिका र यो चितवनको चाहिँ राप्ती, कालिका, इच्छाकामना र रोराङ र राक्सीराङ नै भनौँ, यो महाभारतको श्रृङ्खला यो डाँडा काँडामा धादिङको रोराङदेखि यसरी हेर्दाखेरि हामी झुरुप्प एकै ठाउँमा एउटा थालमा जस्तो, एउटा डोको या एउटा नाङ्लोमा जस्तो बसेको हामी अवस्था देख्छौँ। तर जिल्लागत रूपमा र क्षेत्रगत रूपमा हेर्दाखेरि हामी चाहिँ मकवानपुर, चितवन, धादिङ अनि पारी गोर्खा हेर्छौँ र तर हामी समग्र रूपमा हामी एकै ठाउँमा छौँ। हामी लगभग 1 लाखको हाराहारीमा छौँ है भनेर हामी बारम्बार बोल्ने पनि गरिरहेका छौँ। र यो समृद्धिको कुरा गरिरहँदाखेरि हामी नेपालमा बस्ने अल्पसङ्ख्यक आदिवासी जनजातिहरू, हामी त्यो पनि सदरमुकाम छेउमा, जो काठमाडौँको छेउमा छौँ हामी, जो सदरमुकाम छ त्यो बिचमा पनि सधैँभरि हिजो 2-4 वर्ष अगाडि गिट्ठासँग लहरामा के अरे पिङ खेल्ने, टाँकीका मुन्टाहरूसँग रमाउने र अनि त्यहीँको कन्दमूल सिस्नु साग खाएर हुर्किने जातिको रूपमा हामी परिचित छौँ। र हाम्रा नेताहरूलाई त्यो हिजो द्वन्द्वकालमा पनि जनयुद्धको बेलामा पनि ती क्षेत्रमा राजनीति गरेर आउने, अहिले भर्खरै हामीको बिचबाट बिदा हुनुभयो घनश्याम दाहालजी, जो हामीले प्रतिनिधित्वको निम्ति भोट दिएर हामीले जिताएका छौँ। र हाम्रो बिचमा अहिले मान्य केन्द्रीय सांसद हुनुहुन्छ र त्यो जुन समितिको मानव अधिकार झन् त्यो विशेष खालको सभापतिज्यू पनि हामीले भेट्दाखेरि आज हामीले यो कुरा राख्नै पर्छ। र सुरुमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने चेपाङहरूले दुईटा कुरा सबभन्दा पहिला यो संविधान बन्ने बखतमा दुईटा कुरा चाहिँ चेपाङहरूले उपलब्धि लिन सक्यो। हामी तीनवटा गाउँपालिकाहरू चाहिँ आफ्नो नाममा मागेका थियौँ। एउटा राक्सीराङ गाउँपालिका, राक्सीराङ भनेको तपाईँहरूलाई थाहा छँदैछ, राक्सी भनेको साल हो, राङ भनेको बारी हो, सालघारीको बारी, राक्सीराङ त हामी त्यो एउटा प्रस्ताव गऱ्यौँ। चितवनमा चाहिँ झोरालाङ भन्ने, जो चाहिँ नमस्कार हाम्रो भाषाबाट हुन्छ, झोरालाङ गाउँपालिका हामीलाई चाहियो भनेर हामी राज्यसँग ढकढक्याएका थियौँ। अनि धादिङमा रोराङ, रोराङ रो भनेको फुल हो, राङ भनेको बारी हो, फुलबारीको गाउँपालिका भनेर त्यसलाई हामी नामाकरण गर्न सक्यौँ। र वास्तवमा भन्दाखेरि दुईटा गाउँपालिका चाहिँ हामीले राख्न सफल भयौँ र चितवनको चाहिँ कोराक लोथर सिद्धिलाई एउटा गाउँपालिका बनाऊ, त्यसको नाम चाहिँ झोरालाङ राखौँ भन्ने कुरा थियो। तर केही कारणवश विभिन्न कारणले हामी त्यो राख्न सफल हुन सकेनौँ। इतिहासमा सबभन्दा ठुल्ठुला हामीभन्दा अल्प जनजातिहरूमा थारू थिए, राई थिए, गुरुङ थिए, मगर थिए, तर तिनीहरूले एउटा तामाङ जुन 24 लाखको हाराहारीमा तामाङ जाति भन्छ, उसले जम्मा नेपालमा एउटा मात्रै तेमालमा एउटा गाउँपालिकाको नाम राख्न सफल भयो। तर हामी चेपाङहरू जुन 1 लाखको हाराहारीमा थियौँ, तर हामी दुई दुईवटा नाम चाहिँ आफ्नो भाषामा राख्न सफल भएको छौँ। तर राज्यले हामीलाई त्यो पनि एउटा माया गरेको हो कि जस्तो महसुस हामीले गर्नुपर्छ। जस्तो कि त्यो चाहिँ रोराङ र राक्सीराङ त राखेन, राङ त आएन, कमसेकम एउटा झोरालाङ आउन सकेन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो मानेमा चाहिँ एउटा जित हो कि भन्ने कुरा पनि भन्न चाहन्छु। अर्को कुरा, जस्तो हामी संविधान सभामा रहिरहँदाखेरि मदन भण्डारी मार्ग हुने रे, विश्वेश्वर प्रसाद कोइराला मार्ग हुने रे, चेपाङ मार्ग किन नहुने भन्ने कुरा राखेर हामीले चेपाङ मार्ग पनि बनाएका छौँ है। त्यो तपाईँहरूलाई थाहा हुन्छ होला। भण्डारादेखि मलेखु जान जुन चाहिँ 67 किलोमिटरमा भण्डारादेखि मलेखु जान्छौँ, यहाँबाट मलेखु पुग्न लगभग 127 किलोमिटर पर्छ। त्यो घुमाउरो बाटो छोडेर यहाँबाट हामी चाहिँ अहिले भण्डारा मलेखु चाहिँ चेपाङ मार्ग राख्न पनि सफल भएका छौँ। त्यो एउटा इतिहासमा एउटा इतिहासले खोज्ने भोलिको दिन त्यो यो सरकारले गरेको चेपाङलाई एउटा कुरा माया चाहिँ गरेको छ भन्न सक्छ। तर अर्को कुरा जनता हाउसको कुरा अघि पनि हाम्रो घनश्याम दाहालजीले भन्नुभयो, मान्य सन्तबहादुर चेपाङले नै भन्नुभएको छ। 2068 सालमा सुरेन्द्र पाण्डे अर्थमन्त्री र माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि म त्यतिखेर सांसद थिएँ, त्यो के अरे संविधान सभाको सदस्य थिएँ। त्यतिखेर मैले त्यहाँ मञ्चमा पुलपेटमा गएर बोलिरहँदाखेरि चेपाङको पनि ओढारमा बसेको कुरा सुन्नुहुन्छ, गिट्ठा भ्यागुरसँग खेलेको कुरा सुन्नुहुन्छ, तर चेपाङ जनता होस् भनेर तपाईँले एकचोटि लेखिदिनु पर्यो, त्यहाँ भनिदिनु पर्यो भनेर हामीले त्यहाँ कुरा गर्दाखेरि त्यतिखेरको सरकारले जनता आवास कार्यक्रम सुरु गर्यो। अहिलेसम्म 3400वटा घर हामी चेपाङहरूको बनिसकेको छ। त्यो धादिङ, चितवन, मकवानपुर, गोर्खा, लमजुङ, तनहुँ गरेर त्यो 6वटा जिल्लामा जनता आवास कार्यक्रमले चाहिँ 34वटा घर बन्यो। तर म तपाईँहरूलाई यहाँनिर के भन्न चाहन्छु भने चितवन जिल्लामा, मकवानपुर जिल्लामा गत साल पनि 500वटा घर बन्यो र चितवन जिल्लामा चाहिँ 700वटा घर थियो गत साल। तर यो कोभिडको कारण के के कारणले गर्दाखेरि चितवन जिल्लामा चाहिँ 3 वर्ष भयो चितवन जिल्लामा जनता आवास कार्यक्रम सुरु हुन सकेको छैन। विविध कारणहरू छ। त्यसमा चाहिँ यहाँको चाहिँ त्यो जनता आवासको सहरी विकासको मान्छेहरूको कमजोरी छ, यहाँको प्रतिनिधि के त्यो सहरी विकासको प्रतिनिधिहरूले त्यो बेलामा त्यो कार्यक्रम लागू गर्न नसकेको कारणले गर्दाखेरि त्यो कार्यक्रम हुन सकेन। र अहिले भर्खर म तपाईँहरूलाई मान्यज्यू यही हुनुहुन्छ, हाम्रो प्रदेशका मान्यज्यूहरू हुनुहुन्छ, म चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिले चाहिँ मकवानपुरमा 200, चितवनमा 200, त्यो पनि चेपाङ बाहेक सबैलाई, दलित पनि त्यही छ, बोटे, माझी, त्यो सबै गरेर 200 घर बनाएको छ। चेपाङले कति पाउँछ? अस्ति म जिल्ला विकास समिति समन्वय समितिमा एकछिन मिटिङ थियो, त्यो मिटिङ यति खल्लो भयो, हामी चेपाङ सङ्घका साथीहरू थियौँ, हाम्रो खुसीलालजी हुनुहुन्थ्यो, सन्तजी हुनुहुन्थ्यो, लक्ष्मण हाम्रो जिल्ला अध्यक्षहरू सबै हुनुहुन्थ्यो। तर त्यहाँ हामीले कुरा गर्दाखेरि त्यो बैठक नै यस्तो खालको बैठक बनाइदियो त्यो कर्मचारीले, त्यो बैठक चाहिँ ल्यास्याङ प्यास्याङ गरेर चाँडै सिद्ध्याइदिन पाए हुन्छ भन्ने खालको कुरा चाहिँ मान्यहरूले सुनाइरहनु पर्दैन भन्ने खालको कुरा गरेर त्यो डिले त्यो कार्यक्रम नै एक खालको स्थिति राम्रो बनाउन सकेन। म यहाँबाट के भन्न चाहन्छु भने हाम्रो मान्यज्यूहरूलाई चेपाङ जनता हाउस कार्यक्रम चाहिँ यति घर चाहिँ चेपाङलाई नै हो भनेर आउनु पर्यो, तोकेर आउनु पर्यो। हिजो जस्तो थियो, हिजो जुन खालको वातावरणमा चेपाङ जनता हाउस कार्यक्रम थियो त्यो कार्यक्रम चाहिँ निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र अर्को कुरा म तपाईँहरूसँग, जस्तो कि हामी अहिले मकवानपुरको राक्सीराङ हाम्रो सन्तबहादुर चेपाङजीको भेगी रूपमा भित्रभित्र एउटा बाटो आउनुपर्छ, चेपाङहरूको गाउँ छुने गरी पूर्वदेखि पश्चिम चाहिँ रोराङसम्म पुग्ने गरी चाहिँ एउटा बाटोको बनाउनु पर्छ भनेर हामीले कुरा गरिरहेका छौँ। अर्थमन्त्रीसँग पनि अस्ति एउटा कुरा भएको थियो, त्यसलाई चाहिँ लिनु पर्यो। विशेष गरी हाम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू हुनुहुन्छ धादिङको, उहाँसँग पनि मैले एउटा कुरा निवेदन गरेको थियो। त्यो बाटो चाहिँ हाम्रो चेपाङ भेग मात्रै छुने खालको बाटो आउनुपर्छ। त्यो बाटो भयो भने सबै चेपाङहरूलाई हिँड्न सक्ने र बजार आउन सक्ने बाटो बनोस्, त्यो खालको योजनाहरू बन्नुपर्छ भन्ने कुरा राखेँ। र अर्को अब म बाँकी चाहिँ समस्याको कुराहरू हामी समस्यातिर अलिकति जान चाहन्छु। अहिले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र वडा सरकार सिंहदरबार गाउँ गाउँमा भनेका छौँ हामीले, तर वास्तवमा भन्यो भने हामी चेपाङहरूलाई त्यो सिंहदरबारले हामीलाई छोएको छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने आय आर्जनको कुरा आउँछ, त्यो खालि तल्लो बजारको मान्छेले मात्रै पाइरहेको हुन्छ। बाटो पिच बन्छ सबभन्दा पहिला त्यो बजारको पिच बाटो पिच हुन्छ। त्यो चेपाङ गाउँमा कहिले पनि बाटो पनि पिच हुँदैन। धुलो मैदान खन्नु त खन्या छ, नखन्या होइन, विकासले छोएको छ हाम्रो ठाउँमा, तर पर्याप्त बजेट माथि जाँदैन। तपाईँ हामी अहिले अब बजेट केही दिनपछि बजेट बन्दैछ, यहाँ नगरमा बजेट बन्छ, जिल्लामा बजेट बन्छ, प्रदेशमा बजेट बन्छ, केन्द्रमा बजेट बन्छ, तर हामीले बजेट मागेर जाँदाखेरि हाम्रो बजेटको चाहिँ त्यो खेसरा बनाउँछौँ, जब निवेदन बनाउँछौँ त्यो चाहिँ हाम्रो रद्दीको टोकरीमा हाल्ने बाहेक केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि यहाँ मान्यज्यूहरूले हाम्रो सवाल, हाम्रो चाहिँ कुरा बाख्रा पालनको कार्यक्रम आउँछ, सबभन्दा पहिला 100वटा बाख्रा पाल्नेले चाहिँ त्यो अनुदान लिएर आउँछ। हामीसँग 4वटा भन्दा बाख्रा छैन, कसरी पाउँछ हामीले अनुदान? त्यस कारणले सबभन्दा नीतिगत रूपमा नै हामीले के गर्नुपर्छ भने सबभन्दा साँच्ची नै सिंहदरबार चाहिँ गाउँमा पुग्नेहरू छ भने सबभन्दा पहिला 4वटा बाख्रा किन्न सक्ने क्षमतालाई चाहिँ पहिलो अनुदान दिनु पर्यो राज्यले, अनि मात्र राज्य सुरुवात हुन्छ। 50वटा भैँसी पाल्नेले अनुदान लिन्छ, हामीले एउटा भैँसी किन्नै सक्दैनौँ, कसरी अनुदान पाउँछ हामीले? हामीसँग त्यो पनि भैँसी किन्ने क्षमतै हुँदैन, 4वटा बाख्रा त किन्ने क्षमता हुँदैन भने अनुदान लिन्छ त्यो ठुल्ठुलो व्यक्ति, ठुल्ठुलो किसानले लिन्छ। तर तपाईँ हामी जस्तो चेपाङ, थारू, अब त्यो बोटे माझीले कहिले किन्ने, कहिले पाउने अनुदान? त्यस कारणले नीतिमै हामीले चाहिँ त्यो कोड गर्नु पर्यो कि अब चाहिँ 100वटा बाख्राले होइन अनुदान लिने, 4वटा बाख्रा 10वटा कुखुरा पाल्नेले अनुदान पाउनु पर्यो। त्यो अनुदानबाट मात्र अनि बल्ल ऊ खुट्टामा टेक्न सक्छ। अनि तपाईँलाई भन्छ जानुस् तपाईँ एउटा कृषि समूह बनाएर ल्याउनुहोस्, बाख्रा समूह बनाएर लिएर आउनुहोस् भनेर ल्याउँछ। तपाईँ एउटा कृषि समूह गठन बनाउनु जाँदाखेरि एउटै समूह बनाउँदाखेरि एउटा दर्ता गर्दाखेरि 15 दिन लाएर पनि त्यो दर्ता गर्न सक्दैन। यहाँ चेपाङहरूले धेरै गुनासो गर्छ, मेरो त दर्तै भएन त गोविन्द दाइ के हो भन्छ, के कुरा पुगेन त भन्दा कहिले ट्याक्स तिर्न सकेन अरे, 12,000 तिर्यो भने 20 लाख पाउँछ अरे, 5,000 तिर्यो भने त्यो खालको नियमहरू बाँधेर ल्याएपछि अनि हामी जस्ता चेपाङहरू, हामी जस्ता गरिब किसानहरूले त्यो अनुदान प्राप्त गर्न सकिरहेको छैन। त्यस कारणले यो नीतिगत रूपमा नै हामी तल छौँ। यो नीतिमा पनि यो हाम्रो प्रदेशको जुन नीति बन्दैछ, अब सारा कुरा चाहिँ स्थानीय सरकार माझ आइरहेको कारणले गर्दाखेरि हामी अब बजेट बनाउँदै गर्दाखेरि तपाईँहरूले कालिका नगरपालिकाको कति नम्बर वडामा चेपाङहरू छ त्यो चाहिँ चेपाङ सङ्घ मार्फत जाँदाखेरि त्यो कालिका नगरको अध्यक्षले त्यो हाम्रो त्यो योजना चाहिँ त्यो छनौटमा पर्छ कि पर्दैन। अब तपाईँहरू जुरुक्क उठ्न बेला भइसक्यो। 3 वर्ष अघि नै सन्तबहादुर चेपाङजीले भनिसक्नु भएको छ, 3 वर्ष मादल थोकेर गइसक्यो, 2 वर्षमा कसो कहाँको समृद्धि, हामी कहिले आउने त्यो समृद्धिका कुरा गर्नु? बाटो पुगेको छ, बाटो नपुगेको होइन। त्यहाँ बाटो पुगिसकेपछि त्यहाँको माल सामान तल झार्ने वातावरण बन्नु पर्यो नि। खालि त्यो दियो र कोक बोकेर डाँडामा लाने अनि त्यो दियो र कोक मात्र खाने, माथिबाट आउने चिज केही पनि छैन भने त्यो बाटोको पनि के औचित्य भयो? त्यस कारणले हामीले माथि उत्पादन गर्ने कुरा के हो, माथि हाम्रो गाउँमा उत्पादन के के हुन सक्छ त्यो कुरामा हामी जानु पर्यो नि। र म यो दात्री निकायका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब अवेरनेसको कुरा मात्र होइन, अब पहुँचको आधारमा र उत्पादन कसरी वृद्धि गर्न सक्छ, त्यो चेपाङ आफ्नो खुट्टामा कसरी उभिन सक्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। र त्यो ध्यानलाई चाहिँ तपाईँ हामीले पनि लिनु पर्यो नि। सधैँभरि अघि नै भने जस्तो सधैँभरि माछा दिएर हामी पाल्न सक्दैनौँ, हामी अब बल्छी खेलेर माछा झिक्ने काम पनि हामी जान्नु पर्यो नि। अघि पनि घनश्याम दाहालले भन्नुभयो, हामी अहिले अस्ति भर्खरै चितवन राष्ट्रिय निकुञ्जमा हामी त्यहाँ गयौँ, गैँडा बचाउ अभियानको कार्यक्रममा गर्दाखेरि मैले त्यहाँ पनि भाग लिने अवसर पाएँ। सन्त हाम्रो महासचिव सन्तजी र म त्यहाँ पुग्यौँ। त्यहाँ गैँडा कुरा धेरै उठ्यो, ए गैँडा मार्नु हुँदैन, गैँडा मर्या छ, ए मार्या छ, यहाँ तस्कर लागेको छ। ए बाबा गैँडा मार्नु हुँदैन भन्ने कुरा त म 68 सालमा भरतपुर जेलमा जाँदाखेरि 83 जना चेपाङ त गैँडा मारेको केस मात्रै थियो। त्यो केस मैले नामसुद्ध टिपेर मैले राखेको थिएँ। त्यस कारणले हामीले पनि एउटा कुरो के गर्नु पर्यो भने त्यो गैँडा आहाल देखाउने ठाउँमा एक जर्किन रक्सी देखाएर चाहिँ चरण देखाउने ठाउँमा हाम्रो चेपाङहरू परिरहेको छ, जो कि मैले त्यहाँनिर भने त्यो राजकुमार चेपाङले 25वटा गैँडा मार्यो, त्यो 25वटा सिङ चाहिँ कहाँ लगेर बेच्यो? त्यो बेच्नेलाई किन समाउँदैन राज्यले? त्यो आल देखाउनेलाई मात्रै थुनेर 25 वर्ष 15 वर्ष जेल ठोकेर किन राख्ने? त्यो देखाउनु न, मेन तस्कर देखाउनु पर्यो राज्यले, त्यसपछि मात्र हाम्रो पक्कै पनि निराकरण यो समस्याको समाधान हुन सक्छ भनेर मैले त्यहाँ पनि राखेँ। त्यस कारण हामीले पनि एउटा चेपाङ समुदायलाई, म तपाईँहरू यहाँ यत्रो फोरम हुनुहुन्छ, यहाँ महिला दिदीबहिनी हुनुहुन्छ, पुरुष दाजुभाइ, मेरो आदरणीय काका छ्यामा सबै हुनुहुन्छ, हामीले पनि के जान्नु पर्यो भने नेपालमा एक सिँगे गैँडा चाहिँ विश्वको दुर्बल, त्यो गैँडालाई बचाउनु पर्छ र त्यो गैँडाबाट चाहिँ सात समुद्र पारीका मान्छेहरू आउँछ र त्यसले तिरेको ट्याक्सले देशको विकास बन्छ भन्ने कुरा हामीले पनि जान्नुपर्छ। अब हामी गाउँ गाउँमा टोल टोलमा जबसम्म छलफल गर्दैनौँ र अघि मैले भने दोहोऱ्याएर माछा दिएर हुँदैन, बल्छी लिएर हिँडौँ र सधैँभरि एनजिओ त 10-5 वर्ष बस्ला, 4 वर्ष बस्ला, ऊ त आफ्नो कार्य आफ्नो योजना सिद्धेपछि ऊ त फर्केर जान्छ, अनि फेरि हामी हाँ पारेर बस्यो, त्यही घडियाल गोही जस्तो भएर बस्न पर्ने स्थिति चाहिँ नराखौँ। अब साँच्चै नै चेपाङ सङ्गठनको रूपबाट अगाडि बढौँ। हाम्रो स्थानीय जनप्रतिनिधि वडाध्यक्षहरू यहीँ हुनुहुन्छ, कृष्णबहादुरजी यहीँ भर्खरै हुनुहुन्छ। हाम्रो वडाध्यक्षहरू मार्फत हाम्रो 66 जना त वडा सदस्य मात्रै छ हौ गाँठे, त्यो त्यहाँ पनि ठोक्न जाउँ। तर हाम्रो फेरि वडा सदस्यहरू पनि त्यस्तो होस् कि म वडा सदस्य हो जितिहालेँ जे होस् भन्ने खालको होइन। त्यो वडा सदस्यले गर्ने काम पनि कर्तव्य र अधिकारको कुरा पनि हामीले लिएर जानुपर्छ। हाम्रो सङ्गठन छ, त्यसकारण तपाईँहरूले पनि हामीलाई घचघचाउने काम गर्नुहोस्। फेरि बोलो चलै कुरामा निङ्का तोजेन आउँछ है, नि सधैँभरि खालि निको दै बजार न्युज आउँदो वाङ्ना भने सबभन्दा बढी नि खालि निको किमको दाजुभाइ दिदीबहिनी लम आमा लम्मा बाबा लम्मा बढी तुङसा खालि तुङनानी चाहिँ बाङ्लै पैसा उङ मास कानी दाइ नि यी स्यौलौको अगाडि बढी नोत मुस्याउले फेरि ओताङ कुरा होइन। तपाईँ अन्तिमति बढी तुङनानी इमे खालि मास नानी इमेको उन्नति गलमा स्याउलाई तोना तै तपाईँ अन्ति ओ काममा बल कमजाङ त्याल्ने निको दैदियो भने नि ओमे तुङसा तुङनी नि तुङो जातले दोम स्याउल होइन तुङनी, तर अत्कल्ती तुङनी थोरै तुङनी थोरै तुङती काम जाङ्नी खालि पैसा निको सिब्र क्वाउ साथलेम के पल्सरले त्यो आफ्नै पजेरोले त्यो आफ्नै नि के खालि मेछा रामती मेछा तास्तीले जिन्दगी दियोक स्याउल ngako अनुरोध निङ्काइ। त यदि यी कुरामा ध्यान भई ती आली र लैको ठाउँको विकासको लागि या जुट्स्याइ सङ्गठनको रूपमा या जुट्स्याइ निको गाङ कुरा निको कुरा जाँगो बेला गाङ दाखल ओ कुरा खिङी अगाडि बढै। सबभन्दा ङा त्यहाँ खुसी लाग्यो कि महिला दिदीबहिनी लम आमा लम वाङती काई र लैको चोलम काई निको चोलम एसई दै पढती मुने पास याउती मुने बेलाङ दै कम्प्युटरको जमाना मुना मोबाइल मुना हेलो एङ वाङ मादा तोती फोन जाऊ भराङ्गीको वाह चलन मुना आमाइ तो तो बाले चो बाबाइ तो बालेमा नि बेला खाले बिहा जाउँ चलन मुना एकदम कम उमेर 16 वर्ष दाइ भाउ पाएन, 17 वर्ष चोच्यो भएन, 18 19 वर्ष 20 वर्ष तिनवटा चोको आमा स्याउन अनि ओ केटा तनियारले स्याउ अनि ओइ फेर अर्को वान माइनु किमको बुढी बुढी स्याउ चेङ्गर दाङ स्याउन अनि थोत्रो स्याउ ओ फेबदी अरू कान्छे वान नानी अरू कान्छे किमको जेठी खत्तम। त्यहाँदेखि इताउ कुरामा नि ध्यान भयो नि बेलाङ बिहा जाङ जेलाम बेलाङ बच्चा जन्माउ जेलाम कानुनीमा दोस्तो हुन भने 20 वर्षसम्म बिहा जाङ लाउँदा किम तो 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 मनाइ गए। त्यहाँदेखि ओ कुरा काममा मनन जाङ्नी र कमसेकम काम किमको थारूको चोया ओ बाहुनको चोया छेत्रीको चोया ओ गथाति पढा ओ कुरा सिकति अगाडि बढै अनि मात्र यहाँको विकास आउन यी कुराले निकाय तोदै र बाँकी कुरा आफ्नो भाषामा पनि भने बिदा हुन चाहन्छु। हस्, धन्यवाद, झोरालाङ नमस्कार।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145मा खबर गरौँ वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।